चुनाव अघि एउटा गठबन्धन तर सरकार बन्दा अर्को गठबन्धन नेपाली राजनीतिको चरित्र हो यो। 2079 को संघीय निर्वाचनमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन थियो, तर अहिले नेपाली कांग्रेस सत्तामा छ, माओवादी सत्ता बाहिर। नेकपा एमालेसँगको सहकार्यमा कांग्रेस सरकारमा छ, तर सरकार आलोचना र असन्तुष्टिको खातमा उभिएको छ। जतिखेर पनि ढल्न सक्ने भय बोकेर उभिएको सरकारको जग नै कमजोर बन्न थालेको छ।
कोदो र तोरीसँगै मिसाएर पिल्यो भने के निस्किएला? सबैको जवाफ आउँछ, न तेल न पिठो, हात लाग्यो शून्य। हो भन्दा नमिठो सुनिएला, तर अहिले नेपाली कांग्रेस र नेकपा एमालेको बलियो सरकारले यस्तै प्रतिफल दिन थालेको छ। आम जनतामा आशा होइन, निराशाको चाङ बढ्दो छ। काठमाडौँको सडक आन्दोलनमय बनेको छ। शिक्षकदेखि कर्मचारीसम्म, सहकारी लघुवित्त पीडितदेखि आवासीय चिकित्सकहरू समेत यति बेला सडक तताइरहेका छन्। जताततै बढ्दो असन्तुष्टि र गठबन्धनभित्र देखिएको असमझदारीले तरबारको धारमा ओली सरकार रहेको टिप्पणी गर्न थालिएको छ।
सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ।
आम जनमानसमा मात्र नभई सत्तारूढ दलभित्रै पनि सरकारप्रतिको धारणा क्रमशः क्षयीकरण हुँदै गएको छ। सत्ताको प्रमुख दल नेपाली कंग्रेसका महामन्त्री र अन्य नेताहरूले समेत कांग्रेस एमालेको सरकार बन्नुको औचित्य पुष्टि गर्न नसकेको भन्दै चर्को आलोचना गर्दै आएका छन्। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पूर्व पदाधिकारी र मन्त्री सहितको बैठकले समेत सरकारको पर्फर्मेन्स बढाउनु पर्ने निष्कर्ष नै निकालेको छ।
सरकारका सम्बन्धमा समग्रमा सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दलबीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुरा गरिराख्नुभयो।
यता विपक्षी दलहरू सबै सडकमा आउनु, व्यवस्थामाथि नै धावा बोल्दै राजतन्त्रवादी शक्तिहरू एकजुट हुँदै जानु, सडकमा आन्दोलन चर्किँदै जानु, सरकार मुखदर्शक भएर बस्नु, विभिन्न निकायमा भागबण्ड नमिल्नु, बिचौलियाहरूको हाबी हुनु, बिचौलिया र तस्करहरूकै संरक्षणमा सरकार लाग्नु र तिनीहरूकै हितमा मात्रै काम गर्नु, यी सबै कारणले पनि सरकारको कामलाई लिएर सरकारको आलोचना बढिरहेको छ। यी सबै कारण पनि वर्तमान सरकार जति बेला पनि ढल्न सक्ने खतरा बढेको नेताहरू बताउँछन्।
पार्टीको सङ्गठनभित्रको पनि असन्तुष्टि बढेको छ, सडक आन्दोलनको दबाब छ। त्यो चाहिँ हाम्रो शिक्षकदेखि लिएर राप्रपासम्मको यो दबाबमा हुँदाखेरि चाहिँ कि त ओली सरकारले आफ्नो काम गर्ने तौर तरिकाहरू बदलिनु पर्यो या कङ्ग्रेसले ओली कहाँ चाहिँ तत्सर्णम गर्नु पर्यो सरकार आगामी दिनमा पाउनको लागि, अन्यथा यो सरकारको चाहिँ आयु चाहिँ अब छोटिँदै गइरहेको छ म भन्छु।
त्यसो त सत्ताबाट बाहिरिएपछि रन्थनिएका प्रचण्डले नेपाली कंग्रेसका सभापतिलाई प्रधानमन्त्री बन्नुस्, आफूहरूको साथ छ भनेर पटक पटक सन्देश पठाइरहेका छन्। हरेक दिन सरकारको कटु आलोचना गर्दै सरकार फेरिने तर्क गर्दै आएका प्रचण्ड तम तयार भएर बसेका छन्। तर पनि अहिलेसम्म प्रचण्डको प्रस्ताव र तर्कका बारेमा देउवाले मुख खोलेका छैनन्। तर पनि माओवादी र नेपाली कंग्रेसका नेताहरूबीच यसको विकल्पको बारे भने विभिन्न चरणमा छलफल चलिरहेको छ। यी सबै गतिविधि चलिरहँदा सरकार ढल्ने नढल्ने भन्ने मुख्य चाबी चाहिँ शेरबहादुर देउवा नै हुन्। उनले चाहे भने छिनभरमै जे पनि हुन सक्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ।
उहाँले के भयो भने नेपाली कांग्रेसका केही चाहिँ के अरे पात्रहरूको असन्तुष्टिलाई चाहिँ उहाँले क्याच गर्न खोजे हो, यही बेला खेल्न खोजे हो। उहाँ बहुत माहिर खेलाडी हुन्छ नेपाली राजनीतिको, तर टिकाउ होइन। उहाँ टिकाउ राजनीति उहाँले गरिरहनु भएको छैन, गर्नु पर्थ्यो। ओलीजीले भनिरहनु भएको छ त समय सम्झौता अनुसार म छोडिदिन्छु शेरबहादुरजीलाई। शेरबहादुरजी पनि के छ, उहाँ खुसी नै हुनुहुन्छ। अब उहाँ ओलीजी पनि कमिटमेन्टमा चाहिँ के अरे पुरा गर्छु भन्नुभएको छ, र शेरबहादुरजी वेटिङ पिएम भनेर चाहिँ के अरे फेरि बसिरहनु भएको छ। उहाँ दुइटाको कुरो मिलेसम्म अब बाहिर मिडियामा कुनै मान्यज्यूहरूले कुनै मेला महोत्सवमा कुनै पार्टीका कार्यक्रममा बोलेका कुरालाई आधार मानेर यति कच्चा आकलन नगरौँ।
नेपालको मौसम र राजनीति कति बेला परिवर्तन हुन्छ कसैले भन्न सकिने अवस्थामा छैन, जुन कुरा विगतमा रातारात सरकार परिवर्तन भएको घटनाहरूले पुष्टि गरेको छ। तर जसले जे भने पनि मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले धेरै कुराको सङ्केत गरेको छ। अहिले सरकारले सच्चिने कि सकिने भन्ने दुई विकल्पले घेरिएको भने तथ्य हो, जुन कुरा सरकारले गम्भीर रूपमा लिनु र हेक्का राख्नु जरुरी छ।